एमालेबाट फुटेर बनेको तत्कालीन एकीकृत समाजवादीका उपाध्यक्ष तथा मधेस इन्चार्ज तथा अहिले नेकपामा केन्द्रीय सदस्य रहेका धर्मनाथ प्रसाद शाह पार्टीबाट टिकट नपाएपछि असन्तुष्ट हुँदै एमाले प्रवेश गरी सिराहा 4मा उम्मेद्वार बने। ओखलढुङ्गामा एमालेबाट टिकट नपाएपछि अम्बिरबहादुर गुरुङ नेकपा प्रवेश गरी उम्मेद्वार बने। उनी एमालेकै पूर्व प्रदेश सभासद समेत हुन्। रासपाबाट टिकट नपाएपछि डाक्टर श्रीबहादुर कुँवर प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा प्रवेश गरी रूपन्देही 1बाट उम्मेद्वार बनेका छन्। यसैगरी नेकपाका नेता तथा मधेस प्रदेश सांसद रहबर अन्सारीले पार्टी छाडेर रासोपा प्रवेश गरी बारा 4बाट उम्मेद्वार बने। यस्तै मधेस प्रदेशका पूर्व मुख्यमन्त्री एवं जनमत पार्टीका नेता सतीश कुमार सिंहले स्वाभिमान पार्टी प्रवेश गरी सप्तरी 2बाट उम्मेद्वार बनेका छन्। पूर्व मन्त्री एवं काङ्ग्रेस नेता वीरेन्द्र कुमार कनौडिया एमाले प्रवेश गरी कपिलवस्तु 3बाट उम्मेद्वार बने। यस्तै राप्रपाबाट प्रदेश सांसद जितेका सुनिल केसी रासोपा प्रवेश गरी काठमाडौँ 2बाट उम्मेद्वार बनेका छन्। जनता समाजवादी पार्टी नेपाल छाडेका वीरेन्द्र महतोले जनमत पार्टी प्रवेश गरी सिराहा 4बाट उम्मेदवारी दिएका छन्। जसपाकै महासचिव मोहम्मद इश्तियाक राई एमाले प्रवेश गरी बाँके 2बाट उम्मेद्वार बनेका छन्। जसपाका नेता प्रदीप यादवले पनि एमाले प्रवेश गरी पर्सा 1बाट उम्मेद्वार बने। आम जनता पार्टीका उपाध्यक्ष किरण शाहले पनि नेपाली कम्युनिस्ट पार्टी नेकपा प्रवेश गरी रौतहट 2बाट उम्मेद्वार बनेका छन्। स्वतन्त्र रहेका अमरेश कुमार सिंह रासोपा प्रवेश गरी पुरानै क्षेत्र सर्लाही 4बाट उम्मेद्वार बनेका छन्। यसबाहेक सद्भावना पार्टी अध्यक्ष अनिल झाले पार्टीलाई काङ्ग्रेसमा विलय गर्दै रौतहट 1बाट उम्मेद्वार बने। ब्रजेश कुमार गुप्ता एमाले छाडेर नेकपा प्रवेश गरी कपिलवस्तु 2बाट उम्मेद्वार बनेका छन्। उता बैतडीका काङ्ग्रेस नेता तेज चन्दले पार्टी परित्याग गरी स्वतन्त्र उम्मेदवारी दिएका छन्। रासपाका तत्कालीन प्रमुख सचेतक सन्तोष परियार करिब 1.5 महिना अघि पार्टी परित्याग गरेर प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट समानुपातिकतर्फ उम्मेद्वार बनेका छन्। यसले यस पटकको निर्वाचनमा पनि आफ्नो दल परिवर्तन गरी उम्मेद्वार बन्ने नेताहरूको संख्या बढाउँदै गएको छ। निर्वाचनको परिणाम जनताहरूमा नै सीमित छ। एमन्युज खबरका लागि सबिन शर्मा, काठमाडौँ।